जीवनमा फल फलेपछि मान्छेले देख्छ, ओहो यो यहाँ त फल फलाएको रुखलाई हरेक मान्छेले मन पराउँछ। संसारमा फललाई मन नपराउने मान्छे हुँदैन। फल नफलाएपछि काटिदियो यो रुखलाई भनेर भन्छ, तर फल फलाएपछि मान्छेले के गर्न थाल्छ? मान्छेले त्यो रुखलाई मन पराउन थाल्छ, रुखलाई आदर गर्न थाल्छ। त्यसकारण के हुन्छ? आफ्नो ऋतुमा फल दिन्छ, त्यसको पात चाहिँ कहिल्यै ओइलाउँदैन। अब फल चाहिँ ऋतुमा रहेछ, पात चाहिँ फेरि कहिल्यै नओइलाउने। यहाँको चाहिँ के छ, फल सिजन आउँदाखेरि चाहिँ के छ, पात झरेर सुक्छ। तर यो खोलाको किनारमा परमेश्वरले रोप्नु भएको रुखको पात चाहिँ कहिले पनि नओइलाउने रहेछ। परमेश्वरले तपाईँको जीवनको पात चाहिँ कहिले पनि ओइलाउन दिनुहुन्न। तपाईँको जीवनमा सधैँ आनन्द हुन्छ। प्रभुमा सधैँ आनन्द गर भनेर उहाँले भनेको छ, म त सधैँ आनन्द गर्छु। मलाई रोग लागिरहेछ तर प्रभुमा सधैँ आनन्द गर भने चाहिँ यो रोग के परमेश्वरले दिनुहुने आशिषको तुलनामा मलाई लागेको रोग के पनि होइन। परमेश्वरले दिनुभएको आशिषको तुलनामा मलाई आएको समस्या केही पनि होइन भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। तपाईँ यसो माथि राति, हाम्रो अहिले त यहाँ राति छ, माथि यसो तपाईँले हेर्नुहुन्छ ताराहरू चाहिँ लाखौँ करोडौँवटा तारा चम्किरहेछ। त्यो लाखौँ करोडौँ तारा बनाउनु हुने परमेश्वर मेरो पिता हुनुहुन्छ भनेदेखि म संसारमा किन पिर गर्ने भन्ने तपाईँको मनमा चाहिँ के आउँछ? एउटा ढुक्कपन आउँछ। तपाईँको जीवन सधैँ आनन्द हुन्छ। प्रभुमा म सधैँ आनन्द गर्न सक्छु। संसारको थोकमा कहिले म आनन्द गर्न सक्दिनँ, किनभने कहिले संसारको थोक राम्रो हुन्छ नराम्रो हुन्छ। हाम्रो शरीरमा हामी सधैँ आनन्द गर्न नसकौँला, कहिले रोग लाग्छ आया भन्नुपर्ने होला, ज्वरो आउला होइन, कोरोना भाइरस पनि लाग्ला कतिचोटि त, त्यसो अलिकति हामीले ढङ्ग पुर्याएन भने होइन, अरूले ढङ्ग पुर्याएन भने पनि लाग्न सक्छ। तर पनि त्यो ठुलो कुरा होइन। प्रभुमा म सधैँ आनन्द गर्न सक्छु। रोगमा पनि भोकमा पनि। पावल र सिलास झ्यालखानमा राखेर थुनिराखेको थियो, उनीहरू प्रभुमा आनन्द गाएर झ्यालखानमा थुनिराखेको मान्छे उनीहरूले बेसरी पिटेको पनि थियो, लुगा च्यातिदिएको थियो, रगत बगिरहेको थियो उनीहरूको जिउबाट। तपाईँले प्रेरित 16 अध्यायमा हेर्नुभयो भने। तर उनीहरू के छ, सिङ्गिङ प्रेज भनेर भनिन्छ, प्रशंसाको भजन गाइराखेको थियो झ्यालखानभित्र। भुइँचालो आयो। त्यसपछि हाम्रो जीवनमा पनि के हुन्छ, प्रशंसाको गीतहरू हामीले हाम्रो जीवन भरिन्छ। किन? किनभने हामीलाई परमेश्वरले कहाँ रोप्नु भएको छ? खोलाको किनारमा रोप्नु भएको छ। फल हामी सधैँ दिन सक्दैनौँ, फल हामी सिजनमा दिन्छौँ, तर हाम्रो पात कहिले पनि ओइलाउँदैन। र त्यति मात्र होइन, अझ म रमाइलो कुरा त अझ तल छ। अनि जसको पात कहिले ओइलाउँदैन त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ अरे। तपाईँ परमेश्वरको वचन अनुसार भएपछि तपाईँको परमेश्वरको वचनले के ठिक के बेठिक तपाईँलाई सिकाइसकेको छ, तपाईँलाई थाहा छ के गर्न नहुने काम के हो भन्ने कुरा तपाईँलाई थाहा भइसकेपछि परमेश्वरले जब हाम्रो हुर्किएको छोराछोरी जस्तै भनौँ न एक प्रकारले, जब हाम्रो छोराछोरी 3 वर्ष 4 वर्ष 5 वर्ष हुन्छ नि, हामीले उनीहरूलाई एकदमै गाली गर्नुहुन्छ, ए यो नगर नगर भन्नुपर्ने हुन्छ, ल फेरि गऱ्यो भने गाली गर्नुपर्ने हुन्छ, एकदम उसले मागेको सबै कुरा दिन पनि मिल्दैन, यो नगर नगर भन्छ, यो गर गर भन्नुपर्ने। तर बिस्तारै जब ठुलो हुँदै आउँछ, ऊ बुद्धिमान हुँदै आउँछ भनेदेखि हामीले के तिमीले हेरेर गर, ल तिमीले जे गरे पनि ठिक छ भन्ने बेलामा आउँछ। किन? उसको बुद्धि आयो। त्यो भनेको जस्तै जब हामी हाम्रो परमेश्वरको वचनमा अध्ययन गरेर उहाँको वचन अनुसारको जीवन जिउँछौँ भनेदेखि हामीलाई के ठिक के बेठिक, के गर्नुहुन्छ के गर्नु हुँदैन, कुन राम्रो कुन नराम्रो, कुन ज्ञानको कुरा कुन मूर्खको कुरा हामीलाई बिस्तारै थाहा हुँदै आउँछ। परिपक्व हुनु भने चाहिँ त्यो हो। अनि त्यसपछि परिपक्वमा भइसकेपछि तपाईँ परमेश्वरको प्रतिज्ञा के छ, जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। तपाईँले जे गरे पनि सफल हुने भने परमेश्वरको प्रतिज्ञा छ। तर योभन्दा अगाडि चाहिँ के छ, तपाईँले नगर्ने कुराहरू, दुष्टको सल्लाहमा नहिँड्ने, पापीहरूको बाटोमा खडा नहुने, गिल्ला गर्नेहरूको सङ्गतमा नबस्ने, तर परमेश्वरको वचनमा नै खुसी रहेर दिनरात उहाँको व्यवस्था मनन गर्दै पालन गर्ने जब तपाईँ भइसक्नुहुन्छ भनेदेखि तपाईँलाई परमेश्वरले के गर्नुहुन्छ, खोलाको छेउमा रोप्नुहुन्छ। खोलाको छेउमा रोपिसकेपछि तपाईँको सिजनमा बिस्तारै समय आएपछि फल फल्छ। फल फल्ने मात्र होइन, तपाईँको पात सधैँ एकदमै हरियो हुन्छ होइन, कहिले ओइलाउँदैन भनेपछि त्यति मात्र होइन, तपाईँले गरेको सबै कुरा पनि सफल हुन्छ। आज यो संसारमा हामी के हुन चाहन्छौँ? सफल हुन चाहन्छौँ। संसारमा को मान्छे होला सफल हुन नखोज्ने? कि हामीले इसाई जीवन चाहिँ कहिलेकाहीँ एकदम बोर लाग्दो सोचिरहेको हुन्छौँ कि ए इसाई जीवन त बोर छ, सधैँ हालेलुया भन्नुपर्ने, प्रार्थना गरिराख्नुपर्ने, कति लामो प्रार्थना गर्नुपर्ने, वचन पढाइ पढाइ गर्नुपर्ने, खै कहिले यत्रो मोटो बाइबल छ कहिले सकिँदैन भन्ने चाहिँ हामीलाई लाग्न सक्छ होइन। वास्तवमा त्यो होइन। Christian life is very exciting life. इसाई जीवन एकदमै एक्साइटिङ जीवन हो होइन। तपाईँलाई जब परमेश्वरले आशिष दिन थाल्नुहुन्छ, परमेश्वरले जब तपाईँले गरेको हरेक काममा सफलता दिनुहुन्छ भनेदेखि संसारका मान्छेहरू छक्क पर्छ। परमेश्वरले तपाईँ र संसारको दुष्टहरूलाई त आशिष दिनुहुन्छ, संसारमा कामै नलाग्ने मान्छेहरूलाई त उनीहरूले परमेश्वरले ल आशिष ल खा भने उहाँले गरिदिनुहुन्छ भनेदेखि उहाँको छोराछोरीलाई झन् कति गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँले के भन्नुभएको छ, जब हामी परमेश्वरको वचन अनुसार एकदमै उहाँको वचन अनुसारको जीवन जिउँछौँ भने उहाँको प्रतिज्ञा के हो, तिमीले जे गरे पनि के हुनेछौ, तिमी सफल हुनेछौ। संसारका सबै मान्छे यसको पछि छ, यो पदको पछाडि छ, ल 3 पद होइन, जे पनि गर्छ म किन म सफल नभएको होला, किन म फेल भएको होला भन्ने कुरा हामीहरूको मनमा पिर छ। तर सफलताको रहस्य चाहिँ के छ, परमेश्वरले यो भजनमा दिनुभएको छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु आज, तपाईँको जीवनमा सफल हुनु आवश्यक छ। तपाईँलाई सफल हुनु मनपर्छ। संसारमा एकजना मान्छे पनि भेटेको छैन मलाई सफल हुन मन पर्दैन भन्ने, सबैले सफल हुनु मनपर्छ। परमेश्वरको वचनले यहाँ फर्मुला दिइराख्नु भएको छ सफल हुने। अनि त्यो भएकोले गर्दाखेरि हामी यदि यो वचन पालन गर्छौँ भनेदेखि सफल हुन्छ। परमेश्वरको प्रतिज्ञा छ, संसारको मान्छेले भनेको कुरा होइन। सारा संसार, स्वर्ग, पृथ्वी, तारामण्डल सबै यो ठुल्ठुलो पहाडहरू, हिमालहरू सृष्टि गर्नुहुने परमेश्वरले प्रतिज्ञा गर्नुभएको, हामी उहाँको वचन अनुसार जीवन जिउँछौँ र यो तीनवटा नगर्ने काम तीनटा छ, गर्ने काम एउटा छ होइन। तीनवटा नगरेर एउटा गर्छौँ भनेदेखि उहाँको के छ प्रतिज्ञा हाम्रो जीवनमा फल दिने, हाम्रो पात नओइलिने र हामीले जे गरे पनि सफल हुने भन्ने कुराहरू छ। तर तपाईँ यो कुरा पालन गर्नुहुन्न, यो कुरा पत्याउनुहुन्न, म त कहाँ गर्ने, म त त्यस्तो हुँदैन, म दुष्ट जस्तै हुन्छु, संसारको मान्छे जस्तै हुन्छु भने कस्तो हुन्छ? अब दुष्टको कुरा चाहिँ 4, 5, 6 पदमा छ। दुष्टहरू त्यस्तो हुँदैन, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छ। बतासले उडाएर लैजाने भुस। यो धान पहिला पहिला हामी गाउँमा हुँदाखेरि धान त्यो मिलमा धान लान्थ्यौँ होइन, अनि धान के लाउँथ्यो, एकातिरबाट भुस जति बाहिर फाल्थ्यो कि, धुतो र चामल चाहिँ भित्रै राख्थ्यो, भुस चाहिँ उताबाट फुर्र उडाएर पठाउँथ्यो, मेसिनले गर्न सक्ने। अनि किन उडाएको यो भनेर भन्दाखेरि यो धानमा सबभन्दा काम नलाग्ने चिज भने भुस रहेछ होइन। धुतो पनि काम लाग्ने रहेछ, के के गर्नलाई हो कुनी, चामल त काम लाग्ने भइहाल्यो, हामीले नै खानुहुन्छ होइन, तर यो भुस कामै लाग्दैन। बतास नचलेसम्म भुस पनि एकदमै मजाले बसिरहेको छ, तर बतास चल्न साथ भुस उडेर जान्छ। बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। त्यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैन। अहिले न्यायको दिन आएको छैन, त्यसकारण दुष्टहरू टिकिरहेछ। कहिलेकाहीँ हाम्रो प्रश्न आउँछ नि, खै परमेश्वर छ भन्दै यो दुष्ट मान्छेहरूले किन दण्ड नदिएको त, खै त परमेश्वर भनेर हामीलाई भन्न मन लाग्छ। बाइबलमा के लेखाएको छ, न्यायको दिनमा उनीहरू टिक्ने छैन भनेर लेखाएको छ। अब न्यायको दिन आएको छैन, त्यसकारण उनीहरू टिकिरहेको हो। तपाईँ र हामी पनि दुष्ट छौँ भने म त दुष्ट भएको, परमेश्वरले मलाई केही गरेन भन्ने तपाईँको मनमा छ भनेदेखि तपाईँले सोच्नुपर्ने कुरा न्यायको दिन आएको छैन, न्यायको दिन आएपछि तपाईँले थाहा पाउँछ अनि के हुन्छ भन्ने कुरा चाहिँ। परमेश्वरले भन्नुभएको कुरा के छ, न्यायको दिनमा दुष्टहरू टिक्ने छैन। अहिले त टिकिरहेको हुन्छ, अहिले त जति दुष्ट भयो त्यति फाइदा हुनसक्छ होइन, जति नराम्रो काम गर्यो त्यति फाइदा हुनसक्छ अहिले चाहिँ। तर परमेश्वरको प्रतिज्ञा के हो, एक दिन न्यायको दिन आउनेछ, न्यायको दिनमा चाहिँ दुष्टहरू टिक्ने छैन र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैन। यो पनि अचम्मको कुरा हो। अहिले चाहिँ पापीहरू धर्मीहरूको सभामा आएर धुमधाम बसिरहेको हुनसक्छ, पापीहरू धर्मीहरूभन्दा राम्रो देख्न सक्छ। अझ खास भन्यो भने पापी र धर्मी एकै ठाउँमा बसेर दुष्ट र दुष्ट मान्छे धर्मीहरूकोमा आएर मजाले होइन, ओहो म पनि राम्रै हो भनेर बस्न सक्छ अहिले चाहिँ। तर पछि चाहिँ के छ, यो फ्युचर टेन्समा लेखेको पछिको समय चाहिँ के हुने छैन, पापीहरू त धर्मी, ओहो त्यो धर्मीको ठाउँमा म जानु पाएँ है, चर्चमा जानु पाएँ भन्ने हुन्छ। त्यो लाजरस र धनी मान्छे थियो नि, त्यो धनी मान्छे जलिरहेको ठाउँ, ओ त्यो लाजरस कस्तो रमाइलो होइन, एक थोपा उसको औँला एकचोटि ल्याइदिए हुन्थ्यो भन्ने अवस्था जस्तै हुन्छ, त्यति फराकिलो हुन्छ। अनि अब्राहमले भनेको थियो, हे धनी मान्छे, तिमी संसारमा हुँदाखेरि धेरै रमाइलो गर्यो, तिमी र त्यो लाजरसको बिचमा ग्याप थियो संसारमा हुँदाखेरि, तिमीले त टेबलबाट खसेको खानेकुरा मात्र खान दिएको थियो उसलाई, तर यहाँ पनि ग्याप त ग्याप नै रहेछ। धनी र गरिबको बिचमा पृथ्वीमा पनि ग्याप, स्वर्गमा पनि ग्याप। पृथ्वीमा चाहिँ दुष्ट मान्छेहरू कहिलेकाहीँ होइन राम्रो ठाउँमा हुनसक्छ भनेदेखि स्वर्गमा चाहिँ आशिषित मान्छे चाहिँ राम्रो ठाउँमा हुन्छ। अनि यो कारण चाहिँ किन भन्दाखेरि 6 पदमा, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्ग नष्ट हुनेछ।
जुन बाटो, जुन उपाय दुष्टहरूले प्रयोग गरिराखेको छ, अहिले त यो संसारमा दुष्टहरूले धन कमाइरहेछ, मान कमाइरहेछ, पोलिटिक्स गरिरहेछ, होइन? अहिले दुष्टहरूको फलिफाप भइरहेको जस्तो लाग्छ। एक दिन उनीहरूको मार्ग नष्ट हुनेछ। एक दिन यो बाटो त खतमको बाटो रहेछ, यो बाटोमा त नर्क जाने बाटो रहेछ, त्यो बाटो भट्काउ भनेको जस्तै त्यो बाटो एक दिन नाश हुनेछ। कोही पनि हिँड्ने मानिस बेकार। हेर, पहिला पहिला यो पृथ्वी हुँदाखेरि मान्छेहरू चाहिँ यो बाटोबाट हिँड्थ्यो, नर्कको बाटो भनेर चाहिँ दुष्टहरूको बाटो त्यस्तो हुन्छ, कोही हिँड्दैन, खतरा, डेन्जर जोन भनेर राखिरहेको हुन्छ। एक दिन दुष्टहरूको बाटो, यो झुट बोल्ने, झुक्क्याउने जति पनि नराम्रो कुराहरू छ त्यो सब नष्ट भएर जान्छ। तर के हुन्छ, तर धर्मीहरूको मार्गको उहाँले रक्षा गर्नुहुनेछ, सहायता गर्ने, क्षमा गर्ने, परमेश्वरको वचनमा मनन गर्ने कुरा चाहिँ सधैँ रहिरहन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो अगाडि पनि के छ, एउटा चोइस छ। तपाईँ र हाम्रो अगाडि पनि चोइस छ। चोइस चाहिँ के छ भनेदेखि अघि मैले सुरुमा भनेको जस्तै धर्मी हुने कि दुष्ट हुने तपाईँको चोइस हो। परमेश्वरले तपाईँले कर गर्नुहुन्न, you have a choice, तपाईँले छान्न सक्नुहुन्छ। मत्ती 25 को 31 र 46 पदमा भनेको भेडा र बाख्रा हुनेमा तपाईँको चोइस हो। तपाईँ भेडा हुने कि बाख्रा हुने परमेश्वरले कर गर्नुहुन्न। गहुँ र सामामा होइन, 13 अध्यायको मत्ती 13 जस्तो लाग्छ, गहुँ र सामामा तपाईँ गहुँ हुने कि सामा हुने तपाईँको चोइस हो। फराकिलो बाटोबाट हिँड्ने कि साँगुरो बाटोबाट हिँड्ने त्यो पनि तपाईँको चोइस हो। अनि यो चोइस भएको कारणले गर्दाखेरि यो के हुन्छ के हुँदैन भन्ने भजन सङ्ग्रह 1बाट हेरेका छौँ। अनि तपाईँले चाहिँ के गर्नुपर्छ, हामीहरू सबैजनाले छान्नुपर्छ, छानेर अनि त्यो छानेको अनुसार हाम्रो जीवन चाहिँ जिउनुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।